नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल असार महिनाको 32 गते बिहिबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला।
राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज चन्द्रमाको प्रभावले तपाईँको बोली र व्यवहारमा आकर्षण बढ्नेछ। रोकिएका काम अघि बढ्ने सङ्केत पनि रहेको छ। साथीभाइसँगको सहकार्यले नयाँ अवसर मिल्न सक्नेछ। आर्थिक क्षेत्रमा सोचेर गरेको निर्णय निकै लाभदायक हुनेछ। खर्च बढ्न सक्ने भएकाले अनावश्यक सामान खरिद नगर्नु राम्रो हुनेछ। पारिवारिक सम्बन्धमा मधुरता कायम रहनेछ। प्रेम सम्बन्धमा खुलेर कुराकानी गर्दा राम्रो हुनेछ। स्वास्थ्यतर्फ थकान र टाउको भारी हुने समस्या देखिन सक्नेछ। विद्यार्थीहरूले अध्ययनमा ध्यान केन्द्रित गर्दा निकै राम्रो हुने देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको आत्मविश्वास र कार्यक्षमता बढ्ने दिन रहेको छ। चन्द्रमाको शुभ प्रभावले नयाँ योजना सफल हुने सङ्केत देखिएको छ। व्यापार तथा आर्थिक क्षेत्रमा राम्रो लाभ मिल्न सक्ने ग्रह गोचर रहेको छ। पुरानो लगानीबाट फाइदा हुने सम्भावना रहेको छ। परिवारमा खुसीको वातावरण रहनेछ। आफन्तसँग भेटघाट हुन सक्ने देखिएको छ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। स्वास्थ्य सामान्य रहने भए पनि खानपानमा ध्यान दिन आवश्यक छ। कामको चाप भए पनि समय व्यवस्थापन गर्न सक्नुहुनेछ। विद्यार्थी तथा जागिर खानेहरूका लागि आजको दिन सकारात्मक रहेको छ। सामाजिक क्षेत्रमा तपाईँको मान सम्मान बढ्ने ग्रह गोचर रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा रहेकाले तपाईँको आकर्षण र आत्मबल बढ्नेछ। नयाँ व्यक्तिसँगको भेटले भविष्यमा फाइदा हुन सक्नेछ। आर्थिक क्षेत्रमा लाभको सम्भावना बलियो रहेको छ। व्यापारमा राम्रो आम्दानी हुनेछ। रोकिएको पैसा पनि हात लाग्ने दिन रहेको छ। पारिवारिक माहौल राम्रो रहनेछ। प्रेम सम्बन्धमा नजिकपन बढ्नेछ। मनका कुरा खुलेर राख्न सक्नुहुनेछ। स्वास्थ्यमा भने निद्रा र आराममा ध्यान दिन आवश्यक रहेको छ। विद्यार्थीहरूलाई नयाँ विषय सिक्न उत्साह जाग्नेछ। करियरमा नयाँ जिम्मेवारी आउन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज तपाईँको सामाजिक प्रतिष्ठा बढ्ने दिन देखिएको छ। चन्द्रमाको प्रभावले मन अलि भावुक पनि बन्न सक्ने देखिन्छ। त्यसैले निर्णय गर्दा धैर्य हुन आवश्यक छ। आर्थिक क्षेत्रमा मेहनत अनुसारको लाभ प्राप्त हुनेछ। काममा नयाँ अवसर प्राप्त हुनेछ। परिवारका सदस्यसँग समय बिताउँदा मन प्रसन्न रहनेछ। प्रेम सम्बन्धमा समझदारी आवश्यक देखिन्छ। स्वास्थ्यतर्फ पेट र पाचन सम्बन्धी समस्या देखिन सक्ने भएकाले हल्का भोजन गर्नु आवश्यक हुनेछ। विद्यार्थीहरूले आफ्नो लक्ष्यप्रति गम्भीर बन्नुपर्ने समय रहेको छ। करियरमा वरिष्ठ व्यक्तित्वको साथ मिल्ने हुनाले तपाईँलाई महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको नेतृत्व क्षमता र आत्मविश्वासले अरूलाई प्रभावित पार्नेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्नेछ। आर्थिक अवस्थामा सामान्य सुधार देखिनेछ, तर खर्च पनि बढ्न सक्ने ग्रह गोचर रहेको छ। व्यापारमा कागजी काम ध्यानपूर्वक गर्नु राम्रो हुनेछ। परिवारमा मेलमिलापको वातावरण रहनेछ। जीवनसाथीको साथले मनमा उत्साह थपिनेछ। साथीभाइसँग सानो मनमुटाव पनि हुन सक्ने भएकाले बोलीमा संयमता राख्न आवश्यक छ। स्वास्थ्यतर्फ जोर्नी अथवा शरीर दुख्ने समस्या देखिनेछ। विद्यार्थीहरूले ध्यान केन्द्रित गर्दा राम्रो नतिजा प्राप्त हुने ग्रह गोचर रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज तपाईँले हरेक काममा सोचविचार गर्नु राम्रो हुनेछ। अरूको कुरामा छिट्टै विश्वास गर्दा समस्या आउन सक्ने देखिएको छ। आर्थिक क्षेत्रमा खर्च बढ्ने सम्भावना भएकाले बजेट बनाएर अघि बढ्नु उपयुक्त हुनेछ। व्यापारमा सावधानी अपनाउनु राम्रो हुनेछ। पारिवारिक सम्बन्धमा सानो कुराले ठुलो विवाद निम्त्याउन सक्ने भएकाले धैर्यता राख्न आवश्यक छ। चनाखो हुन आवश्यक छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज तपाईँले हरेक काममा सोच विचार गरेर गर्नु राम्रो हुनेछ। अरूको कुरा छिट्टै विश्वास गर्दा समस्या आउन सक्नेछ। आर्थिक क्षेत्रमा खर्च बढ्ने सम्भावना भएकाले बजेट बनाएर अघि बढ्नु उपयुक्त हुनेछ। व्यापारमा सावधानी अपनाउनु राम्रो हुनेछ। पारिवारिक सम्बन्धमा सानो कुराले विवाद हुन सक्ने भएकाले धैर्यता राख्न आवश्यक छ। प्रेम सम्बन्धमा स्पष्ट कुराकानी आवश्यक देखिन्छ। स्वास्थ्यमा चिसोले छाती अथवा घाँटीको समस्या देखिन सक्छ। विद्यार्थीहरूले बढी मेहनत गर्नुपर्ने दिन रहेको छ। करियरमा नयाँ प्रविधिको प्रयोगले काम सहज बन्ने ग्रह गोचर रहेको छ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज साझेदारी र सहकारीबाट राम्रो लाभ मिल्न सक्ने देखिएको छ। चन्द्रमाको प्रभावले नयाँ चिनजान बढ्नेछ। आर्थिक क्षेत्रमा आम्दानी राम्रो रहनेछ भने व्यापारमा नाफा बढ्ने सङ्केत रहेको छ। पुरानो लगानीबाट लाभ मिल्न सक्छ। परिवारमा सुख र शान्ति कायम रहनेछ। जीवनसाथीसँग रमाइलो समय बित्नेछ। सामाजिक कार्यमा सहभागी हुने अवसर पनि मिल्न सक्छ। स्वास्थ्य राम्रो रहनेछ, तर खानपानमा सन्तुलन कायम राख्न आवश्यक छ। विद्यार्थी तथा प्राविधिक क्षेत्रमा लागेकाहरूका लागि आजको दिन निकै उत्साहजनक रहनेछ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको साहस र आत्मबल बढ्नेछ। रोकिएका कामहरू पुरा हुने सम्भावना रहेको छ। आर्थिक क्षेत्रमा केही चुनौती आए पनि समाधान हुँदै जानेछन्। व्यापारमा सामान्यभन्दा राम्रो आम्दानी हुनेछ। खर्च नियन्त्रण गर्न सके आर्थिक अवस्था बलियो बन्नेछ। परिवारमा पुराना मनमुटाव हट्ने सङ्केत रहेको छ। प्रेम सम्बन्धमा विश्वास र निकटता बढ्ने देखिएको छ। स्वास्थ्यतर्फ रक्तचाप अथवा पाचन समस्यामा ध्यान दिन आवश्यक छ। बिहानको हिँडाइ लाभदायक हुनेछ। विद्यार्थीहरूले आफ्नो कमजोरी सुधार गर्ने अवसर पाउनेछन्। अब नवौं राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित फलदायी रहनेछ। धार्मिक तथा सामाजिक काममा रुचि बढ्नेछ। लामो यात्राको योजना बन्न सक्ने देखिएको छ। आर्थिक क्षेत्रमा खर्च बढ्न सक्ने भएकाले धन प्रयोग गर्दा सावधानी अपनाउनुहोला। व्यापारमा सामान्य लाभ हुनेछ। परिवारमा मिठास कायम रहनेछ र जीवनसाथीको सहयोग प्राप्त हुनेछ। साथीभाइसँगको भेटले मन हल्का बन्नेछ। स्वास्थ्यतर्फ रुगाखोकी अथवा ज्वरोको समस्या देखिन सक्ने ग्रह गोचर रहेको छ। तातो खानेकुरा सेवन गर्नु राम्रो हुनेछ। विद्यार्थी तथा लेखन क्षेत्रमा लागेकाहरूका लागि नयाँ विचार आउनेछ। आज जे गर्दा पनि सचेत भएर गर्नुपर्ने देखिएको छ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज तपाईँको धैर्यता र अनुशासनले सफलता दिलाउनेछ। कामको चाप बढे पनि जिम्मेवारी राम्रोसँग पुरा गर्न पाउनुहुनेछ। आर्थिक क्षेत्रमा लाभको सङ्केत देखिन्छ। रोकिएको पैसा हात पार्ने समय रहेको छ। नयाँ सामान खरिद गर्ने अवसर मिल्नेछ। परिवारलाई समय दिन नसक्दा केही गुनासो आउन सक्छ, तर पछि वातावरण सहज बन्नेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ, तर कम्मर अथवा ढाड दुख्ने समस्या देखिन सक्छ। विद्यार्थीहरूले अध्ययनमा राम्रो प्रगति गर्नेछन्। करियरमा पदोन्नति अथवा नयाँ अवसर मिल्ने सम्भावना रहेको छ। अब 11 राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज नयाँ अवसर र नयाँ चिन्जानले दिन उत्साहपूर्ण रहनेछ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ। आर्थिक लाभको राम्रो सम्भावना देखिन्छ। सूचना प्रविधि तथा सञ्चार क्षेत्रमा लागेकाहरूलाई विशेष फाइदा हुनेछ। परिवारमा खुसीको वातावरण रहनेछ। आफन्तबाट शुभ समाचार प्राप्त हुन सक्नेछ। प्रेम सम्बन्धमा सानो समझदारी आउन सक्ने भएकाले स्पष्ट कुराकानी गर्नु राम्रो हुनेछ। स्वास्थ्यतर्फ आँखा अथवा दाँतको समस्या देखिन सक्छ। विद्यार्थी अथवा अनुसन्धान क्षेत्रमा लागेकाहरूका लागि आजको दिन सकारात्मक रहनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको मन आध्यात्मिक र शान्त रहनेछ। अरूको सहयोग गर्दा आत्मविश्वास बढ्नेछ। आर्थिक अवस्था सामान्य रहनेछ, त्यसैले खर्च नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ। ठूलो लगानीका लागि केही समय पर्खनु उपयुक्त हुनेछ। परिवारमा शान्त वातावरण रहनेछ। जीवनसाथीको साथ र सुझावले काम सहज बन्नेछ। पुराना साथीहरूसँगको कुराकानीले मन रमाउनेछ। स्वास्थ्यमा सुधार आउने सङ्केत देखिन्छ। नियमित व्यायाम र पर्याप्त पानी सेवन निकै लाभदायक हुनेछ। विद्यार्थीहरूले नयाँ तरिकाले अध्ययन गर्दा राम्रो नतिजा प्राप्त हुनेछ।
राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मिथुन राशिमा, चन्द्रमा कर्कट राशिमा रहनेछन्। त्यसैले उत्तर र पश्चिम बाहेक अन्य दिशाको यात्रा नगर्दा राम्रो हुनेछ। आज बिहिबार परेकाले दक्षिणतर्फको यात्रा गर्दै नगर्नुहोला। आज दक्षिण र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:15 देखि 6:58 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 6:58 देखि 8:42 रोग बेला रहनेछ। बिहानमा 8:42 देखि 10:25 उद्योग बेला रहनेछ। बिहानमा 10:25 देखि 12:09 चर बेला रहनेछ। मध्याह्नमा 12:09 देखि दिनमा 1:52 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 1:52 देखि 3:35 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 3:35 देखि 5:19 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 5:19 देखि साँझमा 7:02 समय फेरि शुभ बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 7:02 देखि 8:19 रोग बेला रहनेछ। साँझमा 8:19 देखि राति 9:36 उद्योग बेला रहनेछ। राति 9:36 देखि 10:52 चर बेला रहनेछ। राति 10:52 देखि 12:09 लाभ बेला रहनेछ। राति 12:09 देखि 1:26 अमृत बेला रहनेछ।
राति 1 बजे 26 मिनटदेखि 2 बजेर 42 मिनटसम्म कालबेला रहनेछ। राति 2 बजेर 42 मिनटदेखि 3 बजेर 59 मिनटसम्म शुभ बेला रहनेछ भने राति 3 बजेर 59 मिनटदेखि भोलि बिहानमा 5 बजेर 15 मिनटसम्मको समय फेरि रोग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 1 बजेर 30 मिनटदेखि 3 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।